नमस्कार, कार्यक्रम शैक्षिक सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामीले यस कार्यक्रममा समग्र नेपाली शिक्षा क्षेत्रमा भइरहेका गतिविधि र समसामयिक विषयवस्तुमा केन्द्रित रहेर सम्बन्धित पक्षहरूसँग सवाल जवाफ गर्दै आइरहेका छौँ। आजको बसाइमा पनि हामी विशेष गरी पछिल्लो समयमा र आजको बसाइमा पनि हामीले यो स्थानीय तहमा माध्यमिक तहको शिक्षाको अधिकार हस्तान्तरण भइसकेपछि स्थानीय तहले कसरी काम गरिरहेका छन्, के छ वास्तवमा स्थानीय तहले माध्यमिक शिक्षासम्मको जुन अधिकार पाएका छन्, के त्यो लिन सक्षम छन्, गरेका छन्? चित्तबुद्धो हिसाबले शिक्षामा के यो 2.5 वर्षको समयमा 753वटै स्थानीय तहमा शिक्षाको अवस्था या स्थानीय तहमा चाहिँ माध्यमिक शिक्षाको अधिकार गइसकेपछि के परिवर्तन भएको छ शिक्षामा, या के कसरी काम हुँदैछ, यी लगायतका विषयवस्तुमा अहिले हामी पछिल्लो समय केन्द्रित रहेर सम्बन्धित स्थानीय जनप्रतिनिधिहरूसँग संवाद गर्दै आइरहेका छौँ। आजको बसाइमा पनि हामीले ललितपुरको बागमती गाउँपालिका, थोरै मैले भन्नै पर्ने हुन्छ, बागमती गाउँपालिका ललितपुर जिल्ला एउटा यस्तो जिल्ला पनि हो जहाँ एकदम भौगोलिक हिसाबले विविधता भएको जिल्ला हो। त्यहाँ सुगम र दुर्गम दुवै क्षेत्रहरू रहेका छन् र दुर्गम क्षेत्रका रूपमा विशेष गरी रोल्पा, रुकुम, हुम्ला, जुम्लाको उपनाम पाएको दक्षिण ललितपुरमा पर्ने यो एउटा गाउँपालिका हो, बागमती गाउँपालिका। हुन त अहिले त्यति साह्रो पनि त्यसलाई नाम दिनु उपयुक्त नहोला, धेरै विकासले फड्को मारिरहेको छ पछिल्लो समय। त्यहाँ सडक, यातायात, शिक्षा, स्वास्थ्य लगायतका चिजहरूमा बिस्तारै त्यहाँ विकासले गति लिँदैछ। तर त्यही पनि अझै पनि त्यहाँ चाहिँ यो जुन बर्खायामको समयमा सडक बारम्बार अवरुद्ध भइरहने, त्यहाँ उत्पादन भएका वस्तुहरूले बजार नपाउने, विद्यालयहरू चाहिँ बर्खाको समय बन्द गर्नुपर्ने, विद्यार्थीहरू विद्यालय जान पनि नसक्ने अवस्थाहरूका समस्याहरू बसिने दोहोरिँदै आइरहेका छन्। त्यो हिसाबले पनि त्यो क्षेत्र विकासका लागि अझै पर्खाइमा छ, काठमाडौँ उपत्यकाकै एउटा जिल्ला भएर पनि। र त्यही क्षेत्रकै बागमती गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष, यसै गरी विद्यालय सञ्चालक पनि हुनुहुन्छ, रिजेन्ट रेसिडेन्सियल स्कुलका प्रधानाध्यापक र ललितपुर प्याप्सनका पूर्व सदस्य हुनुहुन्छ मसँग नवराज सञ्जेल। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै आराम छु।
सबैभन्दा पहिला म सुरुमै गएँ, तपाईँ जनप्रतिनिधि, तपाईँको क्षेत्रमा शिक्षाका गतिविधि, शिक्षाका काम कारबाहीलाई तपाईँले आइसकेपछि के के गर्नुभयो अहिले?
हजुर, सर्वप्रथम यहाँलाई धन्यवाद। यो विषय जुन एकदमै महत्त्वपूर्ण विषयको उठान यहाँले गरिरहनु भएको छ। करिब 2.5 वर्ष भयो हामीले स्थानीय तह प्राप्त गरेको र त्यहाँको जनप्रतिनिधिहरू स्थानीय तहमा निर्वाचित भएर आएको। म पनि त्यसमध्येको एउटा हुँ। शिक्षा अघि यहाँले उठान गर्नुभएको जस्तै शिक्षा चाहिँ संविधानले शिक्षालाई आधारभूत र माध्यमिक तहसम्मको सम्पूर्ण अधिकार चाहिँ स्थानीय तहलाई दिने भनेर संविधान, नेपालको संविधानले उल्लेख गरेको छ। त्यस सँगसँगै अब यहाँ अधिकारहरू साझा अधिकार, एकल अधिकार भनेर केही अधिकारहरू संविधानात्मक रूपमा बाजिएका पनि छन्। कतिवटा स्थानीय तहहरूले आफ्नो शिक्षा कार्यविधिहरू बनाउँदै, जसलाई भाषामा शिक्षा ऐन भन्ने गरिएको छ, तर मेरो बुझाइमा त्यो शिक्षा कार्यविधि हुनुपर्छ।
कार्यविधि
त्यो कार्यविधि बनाएर शिक्षाका गतिविधिहरू अगाडि बढाएका छन्। मलाई लाग्छ अब नेपालका यी सम्पूर्ण स्थानीय तहले यो अवस्थासम्म आइपुगिसकेको छैनन् होला, मेरो बुझाइमा छैनन् पनि, केहीले गरेका छन् भनेर भन्न मिल्छ। शिक्षा सुधार, अब विद्यालयको भौतिक पूर्वाधारको निर्माण, कक्षा कोठालाई व्यवस्थित गर्ने पाटो, शिक्षकहरूको सङ्ख्याको पदपूर्ति जुन जुन खालको अभाव छ, भ्याकुम छ, विद्यार्थी शिक्षकको अनुपातको कुरा, अब काहीँ त विद्यालयमा भएका विद्यार्थीभन्दा शिक्षक सङ्ख्या बढी पनि होला।
विद्यार्थी र शिक्षकको अनुपातको कुरा,
यी सबै कुराहरूलाई व्यवस्थीकरण गर्ने जुन तौर तरिका त्यही नै हो शिक्षाको स्थानीय तहले हेर्नुपर्ने व्यवस्थापन। अब नयाँ विद्यालय खोल्नेदेखि लिएर सम्पूर्ण अधिकार त दिएको छ भनेपछि जहाँ आवश्यकता छ त्यहाँ खोल्ने, जहाँ चाहिँ आवश्यकता छैन त्यसलाई अब मर्ज गर्ने होला। यी सबै कार्यक्रमहरू शिक्षा स्थानीय तहले हेर्नुपर्ने छ, जसलाई कार्यविधिको मार्फत माध्यमबाट गर्न सकिन्छ। अब शिक्षा ऐन न कम्प्लिट रूपमा नयाँ शिक्षा ऐन नआइसकेको अवस्थामा कार्यविधिहरू बनाउँदाखेरि खासै त्यस्तो विरोध भएको, विरोधाभास भएको कुराहरू पाइँदैन। केही केही मिडियाहरूमा आउने गर्छ, काहीँ काहीँ हामीले सुन्ने गरेका छौँ कि अदालतमा मुद्दा छ, मुद्दाहरूको फैसलाहरू क्रमाङ्गत रूपमा अथवा क्रमशः रूप भइरहेको पनि हामी पाउँछौँ।
मुद्दा छ।
अनि ती मुद्दाका फैसलाहरू हेर्दाखेरि पनि अदालतहरूले अब जिल्ला पुनरावेदन, त्यसै गरी सर्वोच्च अदालतको यदि फैसला हेर्नुहुन्छ भने फैसलाहरूले पनि यो स्थानीय तहको अधिकार हो, त्यसकारण यो स्थानीय तहले यो कामहरू गर्न पाउँछ भनेर समेत फैसला गरेको पाइन्छ कुराहरूमा विशेष गरी छ।
यो बढी शिक्षक दरबन्दीको कुरा, सरुवाको कुरामा विशेष गरी।
तर अब मुद्दा केमा पर्दैन भने विद्यार्थीले कक्षा कोठामा शैक्षिक वातावरण पाएनन् भन्ने विषय मुद्दा पर्दैन, अहिलेसम्म परेको जस्तो मलाई लाग्दैन, तर पर्नुपर्ने त्यहाँनिर हो। शिक्षक दरबन्दी र शिक्षकका कुराहरू चाहिँ कता कता राजनीतिसँग पनि जोडिएको छ जस्तो लाग्छ मलाई। किन यो बढी विरोध भइरहेको छ यसमा, किन यो विरोधाभास भइरहेको छ भन्दा यहाँ स्थानीय तहमा नेतृत्वमा अथवा जसले बढी चुनाव जितेर आएका छन् उनीहरूले आफ्नो राजनीतिक पहुँचलाई त्यहाँनिर कतै हाबी गर्न खोजेको कारणले आएको हो कि भन्ने अनुभूति पनि काहीँ काहीँ हुन्छ। अब यहाँ विभिन्न राजनीतिक दलहरूले स्थानीय तहहरूमा आफ्नो पहुँच स्थापित गर्नको निम्ति कतै शिक्षामा राजनीतिकरण भएको हो कि, त्यसकारण चाहिँ यो शिक्षकको विषय दरबन्दी सरुवाको कुरा, दरबन्दी मिलानका कुरा, विद्यालय गाभ्ने कुरा आदि इत्यादि कुराहरू त्यताबाट त्यो दृष्टिकोणबाट आएको छ कि भन्ने मलाई लाग्छ।
भनेको त्यो समस्यामा तपाईँ पर्नु भएको छ क्या हो?
हामी आफै अब त्यो समस्यामा केही ढङ्गले परेका छौँ। जस्तै
गर्नु चाहिँ के के भएको छ तपाईँले यो 2.5 वर्ष भन्नुभयो, 2.5 वर्षमा बागमती गाउँपालिका वडा नम्बर 7, मैले अघि नै पनि यसको थोरै पृष्ठभूमि भनेको क्षेत्रको के के गर्नुभयो शिक्षाका विषयमा, जहाँ शिक्षाको विकासका लागि तपाईँले के के गर्नुभयो?
अब तपाईँले मलाई अलि सङ्कुचित बनाउँदो भएको छ यो प्रश्नमा कि म वडा नम्बर 7 मेरो आफ्नो वडामा सङ्कुचित हुनु पर्यो। अब तपाईँलाई मैले अहिले प्रश्न भन्दाखेरि स्पष्ट संविधानगत रूपमा अहिलेको जुन सङ्घीयताको जुन अभ्यास भएको छ, अहिले जुन स्थानीय तहहरूको परिकल्पना भएको छ, वडालाई चाहिँ कार्यकारी अधिकार छैन, बुझ्नुभयो नि। त्यसकारण शिक्षालाई हामी कार्यकारी ढङ्गले हाम्रो वडाकै आफ्नै हस्तक्षेप भनौँ अथवा वडाको आफ्नो त्यसो नेतृत्व गर्ने ढङ्गले त्यो पहुँचमा वडा कार्यालय वडाहरू हुँदैनन्,
तर व्यवस्थापन समितिको अध्यक्ष त वडा अध्यक्ष रहने भन्ने प्रावधान छ जस्तो लाग्छ नि मलाई।
छैन। त्यो चाहिँ अब स्थानीय तहहरूले कार्यविधि कसरी बनाउँछन्, शिक्षाको कार्यविधि बनाउँदा भन्ने हो। काहीँ काहीँ चाहिँ वडा अध्यक्षहरू नै वडा अध्यक्ष विद्यालय व्यवस्थापन समितिको अध्यक्ष रहने भनेर कार्यविधि बनाएछन्। काहीँ काहीँ वडा जनप्रतिनिधिहरू रहने नपाउने भनेर कार्यविधि बनाएका छन्। अब हाम्रै गाउँपालिकामा तपाईँले सोध्नुहुन्छ भने हामीले बनाएको कार्यविधिमा चाहिँ जनप्रतिनिधि पनि त्यहाँको सदस्य बन्ने, अध्यक्ष पनि हुन पाउने कार्यविधि छ। तर अध्यक्ष नै वडा अध्यक्ष नै त्यहाँको वडाभरिका विद्यालयको सम्पूर्ण विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुन्छ भन्ने चाहिँ छैन।
त्यही भएर त पार्टीगत रूपमा भागभन्डा गर्नुभयो होला। बागमती गाउँपालिकाका अधिकृत सामुदायिक विद्यालयमा हेर्ने हो भने पार्टीगत भागभन्डाका आधारमा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष नियुक्ति गरिएको छ। मान्नुहुन्छ यो कुरा?
अब तपाईँले होइन यहाँसँग प्रमाण होलान्, अब केही केही त्यो देखिन्छ, के कारण देखिन्छ भने जस्तै हाम्रो कार्यविधिलाई म अलिकति यहाँनिर प्रस्ट्याउन चाहन्छु।
प्रमाण छ मसँग।
यो अब देशका सबै स्थानीय तहमा यी कुराहरू विभिन्न ढङ्गले आएका होलान्, होइन?
आज हामी बागमती गाउँपालिका र हाम्रो वडामा केन्द्रित हौँ।
ठिक छ, म बागमतीकै कुरा गर्छु। बागमतीमा चाहिँ के छ भने हामी अहिले हामीले बनाएको त्यसमा म पनि एउटा बोर्डको सदस्य हुँ, म पनि त्यो गाउँ सभाको, मेरो गाउँपालिका गाउँ सभाको एउटा जिम्मेवार सदस्य भएको हुनाले अब म पनि त्यसमा समाहित छु अथवा त्यसमा इन्भल्भ छु भनेर मैले स्वीकार गर्नुपर्छ। यद्यपि राजनीतिक हिसाबले हाम्रा केही हाम्रो गाउँपालिकामा हाम्रा केही विरोधका कुराहरू छन्, त्यो कुराहरू अहिले तपाईँको यदि म पछि समय मिलेमा राख्छु। शिक्षाकै कुरा गर्नुपर्दा चाहिँ तपाईँले भनेको ठिक हो। के छ भने 7 जनाको विद्यालय व्यवस्थापन समिति गठन गरिनेछ भनेर हाम्रो कार्यविधिमा छ। 7 जनाको कार्यविधिमा के छ भने 3 जना चाहिँ अभिभावक भेलाले 3 जना अभिभावकहरू छान्नेछन्, 3 जना भयो। त्यसपछि 2 जना गाउँपालिकाको गाउँ शिक्षा समितिले तोकेको व्यक्ति, त्यसमा चाहिँ चन्दादाता, समाजसेवी, शिक्षाप्रेमी मध्येबाट तोकेको व्यक्ति भनेको छ। त्यो कसले तोक्छ भन्दा गाउँ शिक्षा समितिले तोक्छ, बुझ्नुभयो नि।
बुझेँ,
तोकेको व्यक्ति 2 जना, 3 2 5 भयो। त्यसपछि वडा अध्यक्ष अथवा वडा समितिको सदस्य, वडा अध्यक्षले पठाएको प्रतिनिधि भनेको वडाको प्रतिनिधि, धेरै ठाउँ वडा अध्यक्ष नै होलान्, वडा अध्यक्ष 6 जना भयो।
पठाएको प्रतिनिधि।
अनि विद्यालयको त्यसको सदस्य सचिव हुन्छ। यसरी 7 जनाको विद्यालय व्यवस्थापन समितिको परिकल्पना हाम्रो गाउँपालिकाको कार्यविधि हामीले बनाएको कार्यविधिले गरेको छ।
तर त्यहाँ पनि राजनीतिक नियुक्ति छ नि सर,
त्यो 2 जनामा छ, अन्त छैन, त्यो 2 जनामा छ।
अध्यक्षमा छ अझै।
कसरी अध्यक्षमा छ भन्नुहोस् तपाईँले? वडा अध्यक्ष त त्यहाँको सदस्य बनेर जान पायो, अध्यक्ष हुन पनि पायो, तर जुन गाउँ शिक्षा समितिले तोकेको 2 जना व्यक्तिमा चाहिँ त्यो चाहिँ अब को व्यक्ति आउँछन् भन्दा त्यहाँ केही राजनीतिक व्यक्ति पनि आउन सक्छन्।
सबै शिक्षामा पोख्त व्यक्ति, शिक्षामा योगदान पुर्याएकै व्यक्ति, विद्यालयको निम्ति जग्गादाता, जुन चन्दादाता, विद्यालयको भौतिक पूर्वाधारको निम्ति एकदम अमूल्य सहयोग गरेको व्यक्ति नै हुन्छन् भन्ने छैन, त्यो हुनैपर्छ भन्ने पनि छैन। तर ती व्यक्ति मध्ये हुन सक्छन् भन्दा त्यहाँनिर चाहिँ दुईजना राजनीतिक पहुँचका व्यक्तिहरू आउने र विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष बन्ने केही केही परिपाटी हामीले हाम्रो गाउँपालिकामा देखिसकेका छौँ।
भनेको अहिले तपाईँले चाहिँ यिनै विषयवस्तुहरू र भनौँ न अलिकति अधिकार चाहिँ नभएको हुनाले सोचे अनुरूप काम गर्न नसकेको भन्ने जस्तो आफ्नो आशय प्रकट गर्नुभयो।
अब वडा अध्यक्षको विषयमा कुरा गर्दा म त्यहाँ आउँदैछु। यदि गाउँपालिकासँग त अधिकार छ, कार्यविधि बनाएर काम गर्दा पूर्ण रूपले गाउँपालिकाले काम गर्न सक्छ। वडा अध्यक्षकै विषयमा कुरा गर्न आउँदा चाहिँ वडा अध्यक्षलाई चाहिँ त्यो अधिकार छैन, बुझ्नुभयो। गाउँपालिकाको कार्यपालिका बोर्डमा वडा अध्यक्षको प्रतिनिधित्व हुन्छ, ऊ त्यहाँको सदस्य हुन्छ। यदि त्यहाँ उसको राजनीतिक हिसाबले सबै कुरा मिलेको छ भने ऊ त्यहाँको कुनै समिति, त्यहाँ हुने विभागहरू समितिको संयोजक पनि बन्ला, त्यहाँनिर अलिक बढी कार्यकारी अधिकार उसले पाउला। यदि त्यो छैन भने ऊ एउटा वडा अध्यक्षको रूपमा, बोर्डको सदस्यको रूपमा मात्रै प्रवेश पाउँछ।
हजुर,
र यदि अब त्यो चाहिँ अब व्यक्तिमा र त्यहाँको राजनीतिक पहुँचको आधारमा भर पर्छ भन्ने चाहिँ मेरो बुझाइ छ। त्यो फेरि मैले मेरो गाउँपालिकामा मात्रै कुरा गरिरहेको छैन, मैले अधिकांश गाउँपालिका, सबै गाउँपालिका, नगरपालिका, महानगरपालिकातिर
होइन, अरूको अभ्यास नभनौँ, हामी अरूलाई यो चाहिँ चाइनामा यस्तो शिक्षा हुन्छ अनि भारतमा यस्तो शिक्षा हुन्छ, हामीले यो देख्यौँ त्यो नभनौँ। हाम्रो देशको माटो सोझो र देशमा सम्भावना भएको विषयवस्तुमा केन्द्रित हौँ। अरू नगरपालिकाले के गर्यो होइन, अरूको सिको होइन, बागमती गाउँपालिकाले र तपाईँको वडाले चाहिँ नमुना काम गर्नु पर्यो।
होइन।
तपाईँले गरेको काम चाहिँ अरूका लागि उदाहरणीय होस् न।
अब 2.5 वर्ष ठिक छ, तपाईँको प्रश्नमा आएँ। 2.5 वर्षको बिचमा अघि प्रश्न गर्नुभएको छ के गर्नुभयो भनेर। हामीले पहिलो कुरो त हाम्रो गाउँपालिकाले शिक्षाको कार्यविधि बनाएको छ। धेरै गाउँपालिका नगरपालिकाहरूले अहिलेसम्म बनाउन सकेका छैनन्, त्यसको अर्थ त्यो हाम्रो एउटा उपलब्धि हो होला। त्यहाँनिर अब त्यसलाई फरक दृष्टिकोणबाट हेर्न सकिएला, तर होइन कार्यान्वयन कति भयो भएन त्यो अलग पाटो होला।
कार्यान्वयन कति भयो भएन भन्ने कुरा हो।
तर हामीले केही, मलाई लाग्छ हाम्रो गाउँपालिकामा बनेको शिक्षाको कार्यविधिमा धेरै कार्यान्वयनहरू भएको छन् शिक्षालाई।
बजेट कति विनियोजन गर्नु भएको छ? हजुर,
अब तपाईँले सोधेको प्रश्नमा यति प्रतिशतै भनेर तोकिएर गरिएको छैन, अब त्यो आवश्यकताको आधारमा गरिएको छ है। अब होइन, अब
कुटनीतिक जवाब दिनुभयो। भन्नुहोस् न प्रश्न। अस्ति एउटा वडाले मलाई भन्नुभयो 2 लाख रुपियाँ हाल्छु मैले दिपकजी मेरो क्षेत्रको विद्यालयका लागि, त्यो पनि एउटा सामुदायिक विद्यालय जहाँ महिलालाई पढाउनुहुन्छ त्यहाँ 2 लाख रुपियाँ हाल्छु भन्नुभयो। तपाईँको
मेरो वडामा तपाईँले प्रश्न गर्नुहुन्छ भने म पनि ठ्याक्कै तपाईँलाई अहिले म भन्न सक्दिनँ कि मैले यति प्रतिशत बजेट हालेँ भनेर। तर तपाईँले भने जस्तो हामीले चाहिँ के गरेका छौँ भने कुनै पनि विद्यालयलाई यति पैसा भनेर भन्दा पनि मेरो वडामा हामीले बजेट एलोकेट गर्दा चाहिँ के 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 कुरालाई प्राथमिकतामा राखेका छौँ भने विशेष गरी बालबालिकाका गतिविधिहरू, बाल क्लबको माध्यमबाट गरिने गतिविधिहरूमा हामीले बजेट एलोकेट गरेका छौँ। किनभने विद्यालय अब जस्तै मेरो वडामा जम्मा 10वटा विद्यालय छन्। अब 10वटा विद्यालयलाई मैले गाउँपालिकाबाट वडाले आफूले बजेट विनियोजन गर्न पाउने हाम्रो गाउँपालिकामा जम्मा 50 लाख मात्रै छ वडाले एक वर्षको। भने त्यो 50 लाखले मैले 10 लाख 15 लाख रुपियाँसम्म 10वटा विद्यालयलाई मैले एलोकेट गर्नुपर्ने हुन्छ। त्यसकारण हामीले त्यो विद्यालयको आवश्यकताको आधारमा बजेट दिने, तर समग्र रूपमा हेर्दा चाहिँ हामी बाल क्लबको माध्यमबाट जुन विद्यालयमा भएको पर्याप्तै छ भनेर त म भन्न सक्दिनँ, कमी छ।
पर्याप्त छ बजेट? सामुदायिक विद्यालय अब थोरै समसामयिक विषयवस्तुमा केन्द्रित है। सामुदायिक विद्यालय भन्ने बित्तिकै हामी आम अभिभावकको जुन धारणा छ, शिक्षकले राजनीति गर्छन्, विद्यालयको वातावरण बालमैत्री छैन, अवस्था त्यस्तै हो, पढाइ हुन्छ कि हुँदैन ठेगान छैन। अहिले आम अभिभावकले नर्मल्ली बुझ्ने, अलिकति जान्ने बुझ्नेले त बोर्डिङमै पढाउनु भएको छ, निजीमा हाल्नु भएको छ, राम्रा सामुदायिक पनि छन्। फेरि म यो एकाध 8-10वटा औँलामा गिन्ती सामुदायिक विद्यालयको विषयमा केन्द्रित भएर बहस गरिरहेको छैन।
छन्
देशैभरका सामुदायिक विद्यालयको अवस्थालाई हेर्दाखेरि चाहिँ कस्तो अवस्था छ, कस्तो पाउनु भएको छ?
अधिकांश।
तपाईँले जनप्रतिनिधि भएर पनि जानुभयो, तपाईँ एउटा लामो समय आफैले पनि विद्यालय सञ्चालन गरेर लामो अनुभव बटुलेको मान्छे हो तपाईँ, र अहिले जनप्रतिनिधि भएर त्यहाँ पुग्दाखेरि चाहिँ वास्तवमै हाम्रो शिक्षामा कमजोरी या यी समस्याहरू सामुदायिक यो कारणले चाहिँ तल पर्या हो, यो चिजहरू चाहिँ यहाँ कमजोरी छ भन्ने के के चिज पाउनुभयो सर?
अब म भौतिक विद्यालय धेरै पटक प्रश्न आउने गर्छ, विद्यालयको भौतिक अवस्थाको कारणले विद्यालयको समग्र विद्यार्थीको टिचिङ लर्निङ प्रोसेस भनौँ न, शिक्षाको सिकाइका प्रक्रियाहरू चाहिँ अघि बढ्न पाएनन् भन्ने धेरै गुनासो आउँछ। तपाईँले प्रश्न जोड अघि कुरा उठाउनु भयो, म चाहिँ जुन संस्थागत विद्यालय सञ्चालन गरेर आएको व्यक्ति, संस्थागत विद्यालयहरूको सबैको आफ्नो भवन छैनन्, तर शिक्षा गतिविधिहरू त्यहाँ चाहिँ चुस्त दुरुस्त छन्। कम्पेरिटिभली धेरै राम्रा नहोलान्, कति ठाउँमा धेरै राम्रा पनि होलान्। र सामुदायिक
शुल्कको बहस आफ्नो ठाउँमा होला, तर क्वालिटीमा राम्रो छन्। हो,
विद्यालयमा पनि त्यो पाइन्छ। धेरै धेरै विद्यालयहरूमा त्यो समस्या होला, तर केही विद्यालयहरू संसारकै उत्कृष्टै सामुदायिक विद्यालयहरूमा गन्न सकिने ढङ्गले प्रतिस्पर्धामा जान सक्ने उन्मुख विद्यालयहरू हामी पाउँछौँ। अब त कुरा आयो, मलाई लाग्छ शिक्षामा राजनीति एउटा सबभन्दा ठुलो विषय पनि हो। यद्यपि आजभन्दा 5 वर्ष अगाडि र आज अहिलेको परिवेशमा आउँदा, 3 वर्ष अगाडि आजको परिवेशमा आउँदा शिक्षामा अथवा शिक्षकहरूले गर्ने राजनीतिमा धेरै कमी छ, किनकि नेपालको कानुनले पनि सही ढङ्गले शिक्षकहरूलाई बाँध्दै ल्याएको पनि पाइन्छ।
तपाईँ आबद्ध रहेको पार्टीले नै जिल्लामा शिक्षकलाई धमाधम प्रवेश गरेपछि सरकार र मन्त्रालयमा उजुरी पर्यो। याद छ तपाईँलाई यो घटना? केही दिन अगाडि व्यापक चर्चा थियो। तपाईँहरूकै गाउँपालिकाका शिक्षक पनि हुनुहुन्थ्यो क्यारे,
होइन, मैले सुनेको थिएँ यो विषय, तर मलाई लाग्छ उहाँहरू चाहिँ जिल्लामा कुनै कमिटीमा हुनुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
छोड्नुभयो उहाँहरूले।
छोड्नुभयो अथवा उहाँहरू कुनै उहाँहरूको नाम कसैले सिफारिस गर्यो होला, तर उहाँहरू त्यसमा आधिकारिक रूपमा संलग्न हुनुभएको छ भन्ने लाग्दैन।
तर कति गाजेको रहेछ शिक्षामा राजनीति, शिक्षकमा राजनीति भन्ने एउटा उदाहरण हो नि यो त।
त्यो छ, तर त्यो आजको घटनाले होइन, यसको त इतिहास नै त्यस्तै छ, त्यसरी हामीले आउनुपर्छ। तर आज तपाईँ यो हिजोबाट सुरु भएर यहाँसम्म आइपुगेको त अवश्य होइन, यसको पछाडि त धेरै लामो इतिहास छ।
अनि हामी वडाध्यक्ष, हामीसँग 22-23वटा अधिकार छन्, हामी अधिकार प्राप्त छौँ, यति बेला दाबी गर्नुभएको छ तपाईँहरूले।
शिक्षकहरू
परिवर्तन त महसुस गर्नु पऱ्यो नि, परिवर्तन त आम विद्यार्थीले, आम अभिभावकले महसुस गर्नु पऱ्यो नि, मुखले मात्र परिवर्तन भनेर भयो र।
त्यो म अहिले महसुस गरेको छु होइन, एउटा ओडामा भएको जुन अधिकार तपाईँले कुरा गर्नुभयो, ती अधिकारहरू वास्तवमै धेरै अधिकार छन्, तर ती अधिकारहरू अब वडा अध्यक्षको नाताले भन्दा कार्यकारी अधिकार चाहिँ म मान्दिनँ, सिफारिसको हिसाबले छन्, बुझ्नुभयो नि। सिफारिस गर्ने अधिकार हामीसँग राम्रो छ, तर कुनै नीति बनाउने, नियम बनाउने त्यो कार्यकारी, तर त्यसको निम्ति हामी बोर्डमा जानुपर्छ, वडामा बसेर सबै बनाउन मिल्दैन। वडाले पनि आफ्नो शिक्षाको एउटा विधि बनाउन सक्ला, तर ती विधिहरू पालिका स्तरमा बनेका विधिसँग मेल खानुपर्छ, त्यहाँको विधिसँग गाइडेड भएर बनाउनु पर्यो। तर ती कुराहरू चाहिँ अब जस्तो मेरो वडामा तपाईँ म अलिकति केन्द्रित भएर आउँछु, हामीले शिक्षामा केही सुधार गर्नुपर्छ भन्ने त्यो म शिक्षामै काम गर्ने व्यक्ति भएको हुनाले त्यो मेरो पहिलो प्राथमिकतामा हो। यद्यपि जुन सोचिएको थियो त्यो अनुरूप काम गर्न सकिएको छैन।
किन
यसका अब त्यसको दोष त पहिलो म आफै होला, म अरूलाई किन दोष लगाउँ। म आफैले जुन ढङ्गले सोचेको थिएँ त्यो ढङ्गका सम्पूर्ण परिवेशहरूलाई मैले मिलाउन सकिनँ कि म आफैप्रति चाहिँ म इङ्कित हुन्छु, मैले अरूलाई दोष लगाउने भन्दा। यद्यपि अब अरू पनि अरू कम्पोनेन्टहरू पनि छन्, अब भन्न पाइयो, त्यो पनि भन्न पाइयो, तर होइन म मेरो आफ्नो विद्यालय सञ्चालन गर्छु, त्यो अब सबै त्यो यथार्थ हो होइन।
कि आफ्नो विद्यालयमा व्यस्त हुनुभयो बढी? होइन, त्यो यथार्थ हो। जनप्रतिनिधि ठेकदार पनि हुनुहुन्छ, जनप्रतिनिधि भइकन तपाईँ पनि एक हिसाबले होइन एउटा पेसा हो त्यो हो।
होइन, म जनप्रतिनिधि हुनुभन्दा पहिलादेखि मेरो आफ्नो पेसाको हिसाबले मेरो शिक्षा मैले काम गर्थेँ। अब राजनीति मैले सेवाको रूपमा अँगालेँ, म जनप्रतिनिधिको रूपमा मेरो गाउँमा मेरा आफ्ना मसँगैका सङ्गीहरू, मेरा अग्रजहरू, मभन्दा आउने पिँढीको निम्ति केही सकारात्मक सुधार ल्याउन सकिन्छ भनेर मैले त्यो ठाउँमा पुगेँ।
हजुर सर, समस्या नेपाली शिक्षामा जस्तै हामीले हेर्ने हो भने वास्तवमा समस्या तपाईँले कहाँनिर देख्नुहुन्छ सर? हाम्रो शिक्षामा धेरै समस्या छ, धेरै समस्या छ। मैले अहिले एक एक भनेर भन्न सक्दिनँ, तपाईँ पनि थाहा छ तपाईँलाई कस्ता कस्ता समस्याहरू छन् भनेर, होइन? एक त फेरि दुई खालको शिक्षा छ, सार्वजनिक निजी, होइन?
हो
धेरै अब यो बिचमा एउटा खाडल छ, अभिभावकको बुझाइमा, विद्यार्थीको बुझाइमा, शिक्षकको बुझाइमा, यो अहिले त तीन तहको सरकारको बुझाइमा समस्या कहाँनिर छ?
छ।
के गर्नुपर्छ हाम्रो शिक्षालाई उत्कृष्ट बनाउनका लागि?
अब पहिलो कुरो त यो समग्र रूपमा नीति पनि एउटा महत्त्वपूर्ण कुरा हो। नीति हामीसँग छ। हाम्रो देशको शिक्षाको नीति हेर्ने भने त्यो कमजोर नीतिमा म चाहिँ मान्दिनँ। त्यहाँ हुनुपर्ने कुराहरू त्यसमा इन्क्लुडेड छन्, त्यसमा नीतिगत रूपमा बलियो मान्छु मैले।
नीति बलियो छ।
देशको जुन वर्तमान परिवेश अवस्था छ नि त्यो अनुसारको नीति बलियो, तर कार्यान्वयन गर्ने तह नै सबैभन्दा महत्त्वपूर्ण जिम्मेवार पक्ष हो। एउटा विद्यालयको प्रधान अध्यापक सबैभन्दा महत्त्वपूर्ण व्यक्ति हो, विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष अर्को महत्त्वपूर्ण व्यक्ति हो, विद्यालयको पिटिए भनेर अहिले परिकल्पना छ नि, शिक्षक अभिभावक सङ्घ भन्ने पिटिए भन्ने छ, त्यो पिटिए को अध्यक्ष अर्को जिम्मेवार व्यक्ति हो, विद्यार्थी स्वयं पनि जिम्मेवार हो, सम्पूर्ण अभिभावकहरू जिम्मेवार हुन्। म चाहिँ धेरै माथिका कुराहरूलाई भन्दा म चाहिँ सबैभन्दा तल सुधार आउनुपर्छ भन्छु। यदि किन त्यसको मैले यो कुरो भन्दैछु भन्दा तपाईँ केही केही विद्यालयहरू, हामी अघि ह्यान्डफुल विद्यालयहरू, हातले गर्न सकिने विद्यालयहरू अति राम्रा विद्यालयमा गनिन्छ नि सामुदायिक विद्यालयहरू। किन भन्दा त्यो नीतिको खराबीको कारण भयो, ती पनि खराब हुनुपर्ने नि त। म चाहिँ के भन्छु भने त्यो नीति खराब भयो त्यो के कुराले हो भने त्यो उनीहरूसँग त्यो इच्छा शक्ति भयो क्या। विद्यालय सबभन्दा पहिलो कुरा त विद्यालयको प्रधान अध्यापक हो। यदि प्रधान अध्यापक, म ठोकुवाका साथ भन्छु, यदि प्रधान अध्यापक चाहिँ विद्यालयप्रति होल हार्टेडली भनेको पूर्ण हृदयले समर्पित छ भने उसको विद्यालयको नतिजा हरेक प्रकारले समग्र नतिजा अत्याधिक राम्रो हुन्छ। उसको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि जिम्मेवार बन्छ यदि विद्यालयको यदि प्रधान अध्यापक जिम्मेवार हुने हो भने। किनभने विद्यालयमा के के कुरामा मिटिङ बस्नुपर्छ, के के कुरा नीतिगत रूपमा विद्यालयभित्र सुधार ल्याउनुपर्छ, शिक्षकहरूका समस्याहरू के के छन् ती कुराहरूलाई कसरी निराकरण गर्नुपर्छ, समग्र अभिभावकहरूका समस्याहरू के आएका छन् विद्यालयमा ती कुराहरू कसरी एड्रेस गर्नुपर्छ, विद्यार्थीका मागहरू के छन्, के उनीहरूको निम्ति वास्तवमै सिकाइको निम्ति सबै कुराहरू पर्याप्त छन् भन्ने कुराको सबैभन्दा पहिलो निर्कुल गर्ने व्यक्ति त प्रधान अध्यापक हो। त त्यो प्रधान अध्यापक यदि वास्तवमै मैले अघि भनिसकेँ पूर्ण रूपले जिम्मेवार विद्यालयप्रति हुने हो भने विद्यालयको व्यवस्थापन अध्यक्षलाई पनि उसले ड्र गर्छ क्या, पिटिए अध्यक्षलाई पनि ड्र गर्छ, अभिभावकहरूलाई पनि ड्र गरेको हुन्छ, बोलाएको हुन्छ, विद्यालयसँग नजिक बनाएको हुन्छ, कनेक्ट गराएको हुन्छ। जब त्यो गरिन्छ विद्यालयको समग्र शैक्षिक अवस्था सुधार हुन्छ।
तर पर्याप्त छैन नि हाम्रो शिक्षामा चाहिँ बजेट पर्याप्त छैन, त्यही भएर कठिनाइ छ। राज्यको जुन लगानी छ शिक्षामा, जुन लगानी जुन हिसाबले गरेको छ त्यो हिसाबको चाहिँ प्रतिफल आउन नसकेको, पर्याप्त लगानी नहुनुले भन्ने फेरि चाहिँ आम प्रहरूको आवाज।
होइन, अब यस्तो छ, म चाहिँ अब म त अहिले त
यसमा तपाईँलाई अझै जोड दिउँ मैले, तपाईँले अघि औँलामा गिन्ती विद्यालय भन्नुभयो, ती औँलामा गिन्ती विद्यालयले संविधानले शिक्षालाई मौलिक हकका रूपमा स्थापित गरेर निःशुल्क र अनिवार्य भनेको छ।
हो
आधारभूत तहसम्म अनिवार्य, माध्यमिक तहसम्म निःशुल्क भनेको छ। मैले तपाईँसँग निजीको विषयमा कुरा राखेन, मैले सामुदायिक विद्यालयको विषयमा कुरा राखेको छु विशेष गरी। र एउटा स्पष्ट संविधानले त्यो व्याख्या गरिरहँदाखेरि जति अघि हामीले नाम लियौँ ती विद्यालयले शुल्क उठाउँछन् महिनाको। अब ती विद्यालय कहाँ केन्द्रित छन्? सहर केन्द्रित छन्। अब पहाडका विद्यालयका विद्यार्थीले खाजा नपाएर विद्यालय छोडेका यथेष्ट समाचार हामीले देखाउँछौँ।
छन् छन्
अब त्यो क्षेत्रमा प्रहलाई के पर्याप्त बजेट चाहियो, कि विद्यार्थीसँग उठाउनु पर्यो? इच्छा शक्तिले मात्र त भएन नि, बजेट चाहियो नि।
हो। अब अहिलेको जुन शिक्षा जुन ऐन हेर्ने हो भने नौ संशोधन सहित आएको जुन शिक्षा ऐन छ नि हाम्रो 28को शिक्षा ऐन, अब नयाँ त बन्दैछ होइन, अब आइसकेको छैन। शिक्षा ऐनमा हेर्ने हो भने यदि सरकारी भनौँ स्वामित्वमा रहेका विद्यालयहरू जसलाई हामी सामुदायिक विद्यालय भन्छौँ, ती विद्यालयहरूले शुल्क उठाउन, कुनै प्रकारको शुल्क उठाउन पाइँदैन भनेको छ। कानुनमा त त्यही हो नि, पाइँदैन भनेको छ।
त्यही हो।
अब अनि उठाइएका छन्, ती वास्तवमै उठाइएका छन्। अब मेरै चाहिँ गाउँपालिकाभित्र जो चाहिँ ललितपुरको भए पनि अत्याधिक पहाडी भूभागमा पर्छन्। तपाईँले भनेको अघि ज्वलन्त उदाहरण म आफूले भोगिरहेको छु। म आफै एउटा विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष छु। त्यो चाहिँ म वडा अध्यक्ष हुनुभन्दा पहिले नै जुन विद्यालयमा मैले मेरो माध्यमिक हाम्रो पढ्ने बेलामा एसएलसीसम्मको अध्ययन हुन्थ्यो, त्यो विद्यालयबाट जब मैले एसएलसी पास गरेँ, अहिलेको एसई, त्यो विद्यालयको म व्यवस्थापन समितिको अध्यक्ष आजसम्म छु। त्यो विद्यालयकै विद्यार्थीहरू जहाँ म अहिले त्यही वडाको वडा अध्यक्ष छु, त्यहीँको सबैभन्दा उच्च माध्यमिकसम्म भनौँ, अहिलेको माध्यमिक भनौँ, 12 कक्षासम्म चलेको विद्यालयको म व्यवस्थापन समितिको अध्यक्ष छु।
माध्यमिक
मेरै विद्यार्थी कक्षा 8मा, 9मा, इभन एकजना त 6मा पनि बालविवाह गरेको घटना छ, विद्यालयबाट ड्रप आउट गरेको घटना मसँग छ, म आफैले भोगिरहेको छु त्यो। अब त्यसको पछाडि खाजा मात्रै कारण भनेर चाहिँ म भन्न सक्दिनँ,
होइन, इक्जाम्पल दिएँ हामी त्यसलाई।
उदाहरणको लागि हो, खाजा पनि एउटा कारण हो। त्यसको पछाडि अभिभावकको शिक्षा अर्को मुख्य कारण हो। त्यसको पछाडि समग्र रूपमा अहिलेको जुन सञ्चारमा भएको विकास पनि अर्को कारक तत्त्व बनेको छ। अर्को कुरो, हामीले विद्यार्थीलाई वास्तवमा बालविवाहको बारेमा कक्षा नलिएको हो होइन, त्यहाँ विभिन्न सङ्घ संस्थाहरू पनि छन् जो हामी विद्यालयसँगै सहकार्य गर्ने, वडामै आउँछन्, हामी यस्ता क्रियाकलाप गर्छौँ भन्नुहुन्छ। अनि मैले भन्ने गरेको छु उहाँहरूलाई, तपाईँहरू यस्ता कार्यक्रम लिएर जानुहोस् भनेको बालविवाहलाई कसरी रोक्ने, त्यसै गरी विद्यालयबाट ड्रप आउट हुनु नहुनुपर्ने कारणहरूसहित उनीहरूलाई सिकाउने, त्यस्ता खालका सडक नाटकहरू गर्ने, जसको निम्ति हामीले बाल क्लबलाई नै त्यो परिकल्पनासहित बाल क्लब बनाएका छौँ। बाल क्लबहरूले स्कुलमा चाहिँ त्यस्ता गतिविधिहरू गर्छन्। बाल ओडाभरिको निम्ति बाल सञ्जाल छ, बाल सञ्जालले त्यो गतिविधिहरू गर्छ। तर यद्यपि त्यो हामी देख्छौँ, तर त्यसका लागि चाहिँ अब कारण के हो भने पर्याप्त बजेट मात्रै कुरो चाहिँ होइन, तर बजेट पनि एउटा महत्त्वपूर्ण कुरा चाहिँ हो।
बजेट अभाव पनि छ शिक्षामा। अब तपाईँले अघि नै अन्तर्राष्ट्रिय कुरामा नजाउँ भन्नुभएको छ, थोरै चाहिँ जोड्छु म। अन्तर्राष्ट्रिय रूपमा जुन सरकारले चाहिँ शिक्षामा लगानी गर्छ नि, त्यति अनुपातमा हाम्रो देशको लगानी छैन।
छैन, छैन।
अब बजेटको भोल्युम बढ्दै जाँदा शिक्षामा गरिएको लगानीको पर्सेन्टेज भनौँ न, प्रतिशत घटेको देखिन्छ। हुन त भोल्युममा त्यो बढाएको छ, प्रतिशतमा घटेको देखिन्छ होइन, तर प्रतिशतमा बढ्नुपर्ने हो।
हजुर। तपाईँको अब जस्तै सिकाइ उपलब्धिकै कुरा गरौँ न, विद्यार्थीको अहिले यो कुरासँग जोड्दाखेरि सिकाइ उपलब्धिको अवस्था हेर्ने भने पनि एकदम नाजुक अवस्था छ। विद्यार्थीको सिकाइ उपलब्धिलाई हेर्ने हो भने तपाईँको चाहिँ अझ अहिले नेपालका विद्यालयमा जो नेपाली विषय अध्ययन गर्ने विद्यार्थीकै पनि सिकाइ उपलब्धि हेर्ने भने एकदम कमजोर छ, पाइन्छ नि।
छ छ छ नाजुक छ, त्यो पाइन्छ। हो हो।
कारण के हो तपाईँहरूको अनुभवमा तपाईँले हेर्दाखेरि चाहिँ?
लर्निङको निम्ति, सिकाइको निम्ति कक्षा कोठा मात्र पर्याप्त होइन,
हो, हामी कक्षा कोठा केन्द्रित भयौँ,
कक्षा कोठा मात्र पर्याप्त होइन। कक्षा कोठाले मात्र सिकाइदिन्छ भन्ने कुरा, सिकाइ उपलब्धि हुन्छ भन्नु चाहिँ गलत हो।
तर हाम्रो शिक्षा त्यही छ नि।
तर हाम्रो शिक्षा त्यहाँ केन्द्रित भएको छ। अनि किन कमजोर भयो तपाईँले अघि कुरा उठाउनु भयो भने सिकाइ उपलब्धि कमजोर देखिन्छ समग्र रूपमा भन्नुको पछाडि कारण चाहिँ हामी कक्षा कोठामा केन्द्रित भयौँ। अर्को कुरो, कक्षा कोठाभन्दा बाहिर हुने सिकाइमा हामी केन्द्रित भएको छैनौँ अहिलेसम्म। हाम्रो बहस त्यता गएको छैन। म अधिकांश ठाउँहरूमा शिक्षाका बारेमा बहसहरू म सुन्ने गर्छु, शिक्षाविदहरूले बोलेको कुराहरू सुन्ने गर्छु। कतिको कुरा चाहिँ क्लासरुममा पढाइ भएन, शिक्षक क्लासमै जाँदैन, शिक्षकले पढाएकै भएन। तर म त शिक्षकहरूले राम्रो पढाउनु भएको छ भन्ने बुझ्छु, किनभने उहाँहरूले एउटा करिकुलम पाठ्यक्रमलाई चाहिँ लगेर एउटा बुक किताबको माध्यमबाट दिइरहनु भएको छ। अब ती शिक्षकहरू, सामुदायिक विद्यालयका शिक्षकहरू तालिम प्राप्त छैनन् भन्न पनि पाइएन, त्यो त भन्नै मिल्दैन।
होइन, हो, छैन।
त्यो ती जति तालिम प्राप्त कोही पनि छैनन् नेपालमा। ती सामुदायिक विद्यालय जतिका शिक्षकहरू तालिम प्राप्त अरू संस्थागत विद्यालयहरूमा छैनन्।
हजुर
भनेपछि तालिम छ, शिक्षकलाई थाहा छ के पढाउनुपर्छ भन्ने कुरा पनि थाहा छ।
हजुर।
अब एउटा कमजोरी चाहिँ के भएको मैले पाउँछु भने शिक्षकले पनि कमजोरी गर्नुभएको छ, तर उहाँहरू सबै कुराको दोष म उहाँहरूलाई दिन्न, मेरो शिक्षकहरूप्रति सम्मान पनि छ। तर एउटा चाहिँ कमजोरी के छ भने किताबमा मात्र बेस चाहिँ हुनु भएन। लर्निङ किताब भनेको करिकुलम हो भन्ने कन्सेप्ट चाहिँ गलत हो, त्यो उहाँहरूलाई थाहा छ, तर यद्यपि क्लासरुममा प्रयोगमा आएन। टोटल करिकुलमलाई चाहिँ क्लासरुममा लानु पर्यो कि पाठ्यक्रमलाई लानु पर्यो। जस्तै पाठ्यक्रममा चाहिँ प्रष्ट रूपमा भनिएको हुन्छ यो टपिकबाट यति लर्निङ हुन्छ, आउटकम यहाँसम्म पुग्छ। त्यो कुरालाई जब टिचरले सबै समग्र ढङ्गले विश्लेषण गरेर क्लासरुममा गइदिने हो भने र त्यही अनुसार क्लासरुमलाई लिने हो भने, प्लानिङ गरेर लिने हो भने उपलब्धि पनि त्यहाँ आउँछ कि। उपलब्धि मापन त उसले त्यहीँ गरेको हुन्छ नि त, होइन, त्यही गरेको हुन्छ नि त।
हो, त्यो हुन्छ मापन, हो, स्वाभाविक रूपमा हो। हजुर
तर त्यो कुरा गरेको पाइँदैन क्या। त्यो कमजोरी शिक्षकको हो, त्यो चाहिँ कमजोरी नै हो। जब तपाईँ एकदम शिक्षामा सुधार आएका विद्यालयहरू, जसलाई हामी ह्यान्डफुल विद्यालयको रूपमा लिन्छौँ, ती विद्यालयका शिक्षकहरूसँग तपाईँले अन्तर्क्रिया गर्नुभयो भने त्यहाँ उहाँहरूले भन्नुहुन्छ हामी कक्षामा जाँदा यो प्लानिङले जान्छौँ, हामी कक्षाबाट निस्किँदा हाम्रो आउटकम पुरा भयो कि भएन भनेर मापन गरेर निस्किन्छौँ भन्ने जब शिक्षकले भन्नुहुन्छ नि, त्यहाँनिर चाहिँ सिकाइ उपलब्धि हुन्छ। यदि कक्षा कोठामा डिपेन्ड हुने हो भने। अब आयो कुरा बाहिर, जब स्कुलमा 10 हामी भन्ने गर्छौँ 10-4, अब पहाड मेरो ओडामा कुरा गर्नुहुन्छ भने त बिहान बच्चा 7 बजे निस्केर विद्यालय हिँड्नुपर्छ।
हजुर,
हेर्नुहोस्, माध्यमिक शिक्षाको निम्ति 3 घन्टा 4 घन्टा नहिँडिकन माविमा आइपुग्ने सम्भावना छैन, होइन।
सम्भावना छैन। हो,
अब म चाहिँ बिहान 7 बजे 8 बजेदेखिकै प्लानिङ, मेरो वडाको परिवेशलाई हेर्दा म त्यसरी प्लानिङ गर्छु। बेलुका 4 बजे छुटेपछि ऊ 6-7 बजे मात्रै घर पुग्छ बच्चाहरू। अब उनीहरूले बाटोमा के सिक्छन्, स्कुलसम्म आउँदा के सिकेको हुन्छन्? नेपाली भाषा त घरमा पनि बोले हुन्छ नि, तर त्यो भाषाको जुन शुद्धता त्यो भाषामा छ कि छैन, त्यो पनि त महत्त्वपूर्ण कुरा हो, होइन।
सुन्नु त हो।
किन नेपालीमा हाम्रो त अहिले त उयो के छ भने पेपर पेन्सिल टेस्टको मात्रलाई मापन गर्छौँ नि हामीले, त्यो मापनले चाहिँ त्यो कुरालाई अशुद्धता त्यहीँ देखाइदिन्छ।
हो हो हो।
अनि नेपाली भाषा पढाउने शिक्षक त नेपाली भाषामा विज्ञता हासिल गरेको व्यक्तिले कपी करेक्सन गरे हुन्छ, अनि ऊ समग्र रूपमा अशुद्ध भाषिक रूपमा भाषिक अशुद्धतामा हुर्किएको बालबालिकाले को लेखाइ अनि अत्याधिक विज्ञताले चाहिँ जाँच गर्दाखेरि कहाँबाट चाहिँ राम्रो मार्क्स आउँछ।
हजुर हजुर
अनि हामी के भन्छौँ, सिकाइ उपलब्धि कमजोर भयो भनेर त्यहीँबाट देखाउँछौँ।
हजुर, हुन्छ हुन्छ सर, यो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो। धेरै विषयवस्तुहरू छन्, समय निकै छोटो भएकाले धेरै कुरा गर्न पाएनौँ। हामी पुनः अर्को कुनै विषयवस्तुमा जोडेर फेरि पुनः कुराकानी गर्नेछौँ। अहिलेको लागि यो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, उहाँदेखि यहाँसम्म आएर कार्यक्रममा सहभागी भइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि, मलाई यो निम्तो गर्नुभयो, यहाँसम्म आउन पाएँ। सँगसँगै मलाई आज कार्यक्रमलाई हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बागमती गाउँपालिका नम्बर 7 का वडा अध्यक्ष, यसै गरी रिजेन्ट रेसिडेन्सियल स्कुलका प्रिन्सिपल र यसै गरी प्याप्सन जिल्ला कार्य समिति ललितपुरका पूर्व सदस्य नवराज सञ्जन हुनुहुन्थ्यो। उहाँसँग आज हामीले स्थानीय तहमा के कसरी काम गरिरहेको छ, स्थानीय तहले या स्थानीय सरकारले शिक्षाका विषयमा के कसरी काम गरिरहेको छ र उहाँको वडा र उहाँको गाउँपालिकामा कसरी काम भइरहेको छ र के गर्नुपर्छ भन्ने विषयमा संक्षिप्त कुराकानी गऱ्यौँ। अब कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। अर्को हप्ता पुनः यस्तै समसामयिक विषयमा कुराकानी गर्नका लागि अर्को अतिथिसहित उपस्थित हुनेछु। अहिलेका भने बिदा माग्छु। नमस्ते।